दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, नेकपा माओवादी केन्द्रको बैठकमा 2063 साल यता लाभको पदमा बसेका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न माग गरिएको छ। नेकपा माओवादी केन्द्रको बैठकमा पार्टीमा उमेर हद लागू गरिनुपर्ने समेत माग उठेको हो। जारी केन्द्रीय समितिको बैठकमा सचिन रोकाले सरकारले तोकेको 68 वर्ष ज्येष्ठ नागरिक भत्ता पाउने उमेरलाई मापदण्ड बनाउन सकिने समेत बताएका छन्। उनले भने यो कम भयो भन्ने हो भने 70 वा 75 गर्न पनि सकिएला, तर उमेर हदको व्यवस्थापन हुनै पर्दछ, नत्र युवाहरूले पार्टीमा भविष्य देख्दैनन्। पुस्तान्तरणको माग नारामै सीमित हुन्छ। उनले भने उनले हरेक कमिटिकाहरू निर्वाचनद्वारा चयन हुनुपर्ने समेत माग गरेका छन्। नेता रोकाले भने नेताहरू पनि निर्वाचनबाटै चुनिनु पर्दछ। निर्वाचनबाट मात्र सानो आकारको कमिटी बनाउन सकिन्छ। निर्वाचनले मात्र विभिन्न किसिमका दबाव, प्रभाव, नातावाद, कृपावाद, परिवारवाद, चाकडी, चापलुसी प्रथा कमजोर हुन्छ र नेताहरू कार्यकर्तामुखी, जनतामुखी हुन्छ। आन्तरिक निर्वाचनमा अभ्यासरत भएमा मात्र बाह्य निर्वाचनमा सफल हुन सकिने उनले बताएका छन्। पार्टी तथा जनवर्गीय संगठनका हरेक तहका कमिटी 2 अङ्कको बनाउनु पर्ने उनको सुझाव रहेको छ। उनले भने केन्द्रीय समिति बढीमा 99, प्रदेश समिति 85, जिल्ला सामान्य समितिलाई कार्यकारी समितिमा बदलेर 75 सदस्यीय महानगर समिति 55, उपमहानगर समिति 45, नगर समिति 35, गाउँ समिति 25, वडा समिति 15, टोल समिति 9 र सेल कमिटी बढीमा 7 सदस्यीय बनाउनु पर्ने उनले माग राखेका छन्। यसैबीच उनले 2063 साल यता पार्टीको तर्फबाट राजकीय जिम्मेवारी वा विभिन्न लाभको पदमा बसेका नेता कार्यकर्ताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुका साथै आवश्यकता अनुसार राज्यको निकायद्वारा छानबिन गरिनुपर्ने समेत उनको माग रहेको छ। देशमा गरिबी न्यूनीकरण र रोजगारी सिर्जनाको लागि सरकारको तर्फबाट ठोस कार्यक्रम अगाडि सार्नुपर्ने भन्दै युवाहरूको बाध्यात्मक विदेश पलायन रोक्नुपर्ने समेत उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सर्वव्यापी छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रहरी प्रमुख बसन्त कुँवर, राजस्व अनुसन्धान विभागका प्रमुख नवराज ढुङ्गाना र सीआईबी प्रमुख किरण बज्राचार्य बीच बिहिबार छलफल भएको हो। संवैधानिक परिषदको बैठक चलिरहेका बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले आइजिपी कुँवर र सीआईबी प्रमुख बज्राचार्यले प्रधानमन्त्री कार्यालय डाकेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने मनसायसहित गृहमन्त्री श्रेष्ठले उनीहरूलाई डाकेका थिए। बैठकको सुरुवातमै गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिन आग्रह गरेका थिए। उनले सीआईबी प्रमुख बज्राचार्यलाई इङ्गित गर्दै सो प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग राखेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई दिनु पर्यो। सीआईबीको टोली यस प्रकरणको तार्किक निष्कर्षमा पुर्याउँछ, गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई भनेका थिए। गृहमन्त्री श्रेष्ठको प्रस्ताव प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको उच्च स्रोतको भनाइरहेको छ। यता सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व अनुसन्धान विभागले गरिरहेको छ। राजस्व अनुसन्धान विभागले पनि यो प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउँछ, बरु आवश्यक परे प्रहरीको सहयोग पनि लिन्छौँ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। प्रधानमन्त्रीको जवाबपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्टि जनाएका थिए। उच्च स्रोतका अनुसार उनीहरूबीच केही बेर सवाल र जवाब समेत भएको थियो। अनुसन्धानको कुरालाई लिएर प्रधानमन्त्री र गृहमन्त्रीबीच सवाल जवाब भयो। प्रहरीलाई अनुसन्धान जिम्मा नदिने भनिएपछि गृहमन्त्रीले चर्को असन्तुष्टि जनाउनु भयो। स्रोतले बतायो, केही बेरको भनाभनपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउँदै बैठकबाट बाहिरिएको ती स्रोतको भनाइरहेको छ। गृहमन्त्री निस्किएपछि प्रधानमन्त्री दाहालले महानिरीक्षक कुँवर, राजस्व अनुसन्धान विभागका ढुङ्गाना र सीआईबी प्रमुख बज्राचार्यसँग छलफल गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता सरकारले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा भइरहेको अनुसन्धान प्रभावित हुने बताएको छ। बिहिबार मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक भएपछि सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले यस्तो बताएकी हुन्। उनले प्रमुख प्रतिपक्षी दलले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन अवरुद्ध गर्ने चेतावनी दिइरहेको भन्दै सरकारी निकायबाट नै भइरहेको अनुसन्धानलाई उच्चस्तरीय समिति बनाएर प्रभावित बनाउन नहुने बताएकी छिन्। उनले प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले अहिले अनुसन्धान गरिरहेको र सरकारले गम्भीरताका साथ लिएको भन्दै अहिले पुनः अर्को समिति बनाएर अनुसन्धानलाई डाइभर्ट गर्न खोजिएको आरोप समेत लगाएकी हुन्। उनले 33 किलो सुन प्रकरणमा पनि उच्चस्तरीय छानबिन समिति नबनेको र अरू बेलामा पनि नबनेको भन्दै अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुने बताएकी छन्। यसैबीच उनले भनिन्, धेरैपछि सरकारसँग जनता जोडिने वातावरण बनेको छ। सुन प्रकरणको विषय प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धानले एयरपोर्टबाट ठूलो मात्रामा तस्करी हुन खोजेको सुन बरामद गरेको छ। त्यसमा अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। कैयौं व्यक्तिहरू पक्राउ परेका छन्। यो अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढेको छ। सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन समातिने थिएन। त्यसकारण सरकारले नै छानबिन गरेको अवस्थामा राजस्व अनुसन्धान विभाग सरकारकै निकाय हो। त्यसैले नै अनुसन्धानका काम अगाडि बढाइएको र यसको तस्करीको रुटमा हामी पुग्छौँ भनेर राजनीतिक नेतृत्व गरी लागिरहेको बेला थप अर्को अनुसन्धानका लागि समिति बनाउने, अनुसन्धानको कुरा डाइभर्ट गर्ने कुराले अनुसन्धान प्रक्रिया प्रभाव पार्दछ। सरकारले जे गर्छ रुटमा पस्छ। उनले भने, हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेन, अरू बेलामा पनि बनेन। अहिले यति सरकार आफैले छानबिन गरिसकेको छ। अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुन्छ र वास्तविक दोषी समात्न समस्या लाग्छ। सम्भवतः 2-4 दिनमा कुरा मिल्छ र संसद चल्छ, उनले भने। मन्त्री शर्माले केही दिनभित्र सुन तस्करी प्रकरणमा कुरा मिलेपछि सांसदको अवरोध हट्ने समेत दावी गरेकी हुन्। दर्शकबिन, यसैबीच यता 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा हाजिरी जवानीमा हिरासत मुक्त भएकी छिन्। परिवारका आफन्तहरूको जवानीमा सुब्बालाई बिहिबार साधारण तारिकमा थुना मुक्त गरिएको राजस्व अनुसन्धान विभागको स्रोतले जानकारी दिएको छ। साउन 2 मा विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरिएको सुन विभागले बरामद गरेको थियो। सुन आयात गर्ने कम्पनीका प्रतिनिधिले भन्सारबाट सामान छुटाउन 3 जना सरकारी अनुमति प्राप्त भन्सार एजेन्टको सहायता लिएका थिए। तिनै मध्ये एक सुब्बा पनि रहेकी थिइन्। रुक्मिनाका परिवारले उनी क्यान्सर रोगबाट पीडित रहेको र उनको उपचार जारी रहेकाले उपचारका लागि सहयोग गरिदिन विभागसँग आग्रह गरिदिएका थिए। ससुरा र परिवारका अन्य सदस्यहरूको रोहबरमा हाजिरी जवानीमा उनी हिरासत मुक्त भएकी छिन्। विभागका स्रोतले बताएको छ। विभागले बोलाएको बेला उनी हाजिरी हुनुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता मुलुकको विकासका लागि भ्रष्टाचार र द्वन्द्वहीनताको अन्त्य हुनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकको विकासका लागि भ्रष्टाचार र द्वन्द्वहीनताको अन्त्य हुनुपर्ने बताएका हुन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले बिहिबार आयोजना गरेको नवौं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यलाई प्रमाणपत्र वितरण तथा पदस्थापन कार्यक्रममा उनले भ्रष्टाचार र द्वन्द्वहीनताको अन्त्य गर्ने, सुशासन कायम गर्न सके मुलुकको विकास हुने समेत बताएका छन्। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने डाक्टर शेखर कोइरालाले बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले नेपाल प्रहरीलाई बिहिबार बाहिर राखेर राजस्व अनुसन्धान विभाग मात्रै।